हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सँगमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, इजरायल र इरानका बीचमा भीषण युद्ध जारी छ। इजरायली आक्रमणबाट इरानमा धेरै नै ठुलो धनजनको क्षति भइसकेको छ। इरानका प्रमुख परमाणु केन्द्रहरू, ग्यास स्टेसन, तेल रिफाइनरी केन्द्रहरू, साथै त्यहाँका परमाणु वैज्ञानिक र सैनिकका उच्च पदस्थ धेरै नै व्यक्तित्वहरूको मृत्यु भइसकेको छ। त्यस्तै इरानले पनि पलटवार गरेको छ। इरानको पलटवारमा इजरायलमा पनि धेरै जनधनको क्षति भएको छ। समाचार अनुसार इजरायलमा पनि 10 देखि 12 मान्छेको मृत्यु भइसकेको छ भने 20 जना मान्छे बेपत्ता छन् र त्यस्तै 200 भन्दा बढी घाइते भएको प्रारम्भिक अनुमान गरिएको छ। त्यस्तै इरानमा करिब 150 मानिसहरूको मृत्यु भएको अनुमान छ र यो युद्धले पुरै मध्यपूर्व र सम्पूर्ण विश्वलाई नै असर पार्ने सुनिश्चित छ। किनभने इरान एउटा तेल र ग्यास उत्पादनको विश्वको एउटा प्रमुख राष्ट्र हो र विश्वमा तेल र ग्यास उत्पादनमा इरानको स्थान 9औं स्थानमा छ र त्यो कारणले गर्दाखेरि भोलिका दिनमा नेपालमा पनि यसको धेरै ठुलो असर पर्ने निश्चित देखिन्छ। नेपालमा डिजल, पेट्रोल र ग्यासको जुन मूल्य वृद्धि छ त्यो सुनिश्चित जस्तै भइसकेको छ। यो युद्धले गर्दाखेरि विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाशिने अनुमान गरिँदैछ। अब यो युद्ध कति लामो चल्छ त्यसमा पनि भर पर्ने कुराहरू हुन्छ। तर इरानका जति पनि पेट्रोलियम प्रशोधन गर्ने केन्द्रहरू छन्, ती केन्द्रहरूमा धेरै ठुलो क्षति भइसकेका कारणले गर्दा पेट्रोलियम पदार्थको मूल्य बढ्ने लगभग निश्चित जस्तै भइसकेको छ। यो अवस्थामा हाम्रो सरकार र हाम्रो देशका परराष्ट्र मन्त्री यो विषयमा के गरिरहेका छन् र भोलि यसमा नेपाललाई पर्ने असरहरू के के हुन् र इजरायल र इरानमा भएका नेपालीहरूको अवस्था के छ, यो विषयमा चर्चा गर्नेछु। साथीहरू, पुरा भिडियो हेरिदिनु होला, साथै यो मेरो च्यानललाई लाइक, सब्सक्राइब गरी कमेन्ट पनि गरिदिनु होला। साथीहरू, हाम्रो देशको सरकार अहिले पूर्ण रूपमा एकजना भ्रष्ट र मानव तस्कर गृहमन्त्रीलाई बचाउनलाई पुरै राज्य शक्ति केन्द्रित भएर लागि परेको छ। एउटा तस्करलाई बचाउनका लागि संसददेखि लिएर सम्पूर्ण सरकार र सरकारमा संलग्न सम्पूर्ण पार्टीहरू नरनदेखिको बल लगाएर एकजना भ्रष्टलाई बचाउन लागिरहेको छ। यसै सन्दर्भमा अहिले भइरहेको यो युद्धका कारण त्यहाँ भएका नेपालीहरूको विषयमा सरकारले सोच्नसम्म सोचेको छैन। परराष्ट्र मन्त्रीले स्यामोलिन एरी बेसलाई बोलाएर सामान्य छलफल गर्नुदेखि बाहेक परराष्ट्र मन्त्रीले एउटा केही पनि गर्न सकेकी छैनन्। उनलाई आफूले गरेको भ्रष्टाचार लुकाउन र आफ्ना छोरालाई बचाउनका लागि नै उनी लागि परेकी छिन्। जनताका छोराछोरी मरुन् बाँचुन्, हाम्रो देशका यो भ्रष्ट सरकारलाई कसैलाई मतलब छैन। हाम्रो देशको परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयलाई यो पनि पूर्ण जानकारी छैन कि इजरायलमा कतिजना नेपालीहरू कार्यरत छन् र इरानमा कतिजना नेपाली कार्यरत छन्। यिनीहरू मानव तस्कर गर्ने मात्रै हुन्। यिनीहरू जानकारी राखेर जनताका सेवा सुविधालाई ध्यान दिने होइनन्। विदेशमा वैदेशिक रोजगारमा गएका नेपालीहरूले पठाएको रेमिटेन्स खाएर डकार गर्ने यी जुन भ्रष्टहरू छन्, यिनीहरूलाई यो अहिले युद्धमा नेपालीहरूको अवस्था के छ भन्ने कुरो यिनीहरूलाई चासोसम्म पनि छैन। हिजो हमास र इजरायलको युद्ध हुँदाखेरि अपहरणमा परेका विपिन जोशीको आजसम्म यो सरकारले एक शब्दसम्म बोल्न सकेको छैन। उनको अवस्था के छ भनेर एउटा खोजी पनि छैन र जानकारी पनि छैन। जनताका छोराछोरीहरू मर्दा पनि यिनीहरूलाई चासो छैन। आफ्ना छोराका लागि कसैले दुई शब्द लेख्यो भनेर यिनीहरू पागल र बौलाएर हिँडिरहेका छन्। पत्रकारहरूलाई धम्क्याउने र पत्रकारहरूलाई पुलिस लगाएर प्रशासन लगाएर थुन्नेदेखि बाहेक यिनीहरूले जनताका छोराछोरीका लागि त यिनीहरूले एउटा सिनको भाँच्दैनन् र गर्दा पनि गर्दैनन्। इजरायलमा रहेका नेपालीहरूको अहिले अवस्था नाजुक बन्दै गइरहेको छ।
कुन बेला कुन ठाउँमा मिसाइल आएर झर्छ र कुन बेला साइरन बज्छ र बङ्करमा गएर लुक्ने भनेर त्यहाँका नेपालीहरू र त्यहाँ भएका सम्पूर्ण मानिसहरू अहिले त्रासदीको जीवन जिरहेका छन्। त्यस्तै इरानमा कतिजना नेपाली छन् र यी दलाल र मानव तस्करले कति चेलीबेटीहरू त्यहाँ यौन दासीका रूपमा बेचेका छन्, यो यी दलालहरूलाई त्यो कुराको थाहा पनि छैन, यिनीहरू जानकारी पनि राख्दैनन्। यिनीहरू मानव तस्कर गरेर पैसा कमाएर आफू आफ्नो पेट भर्ने, आफू मोजमस्ती गर्ने र आफ्ना सन्तान र आफू आफ्ना लागिदेखि बाहेक यिनीहरूले जनताका छोराछोरीका लागि एउटा माखो मार्दैनन्। यी भ्रष्टहरूको चरित्रै यही छ। भोलिका दिनमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो भने त्यसको तयारी के गरिरहेको छ यो सरकारलाई त्यसतर्फ कुनै मतलब छैन। यिनीहरूको एउटै ध्यान छ, एउटा मानव तस्कर र एउटा दलाललाई बचाउनलाई संसदलाई पनि बन्धक बनाएर र प्रतिपक्षहरूका मागलाई पनि कुल्चेर एउटा तस्करलाई बचाउनका लागि सरकार पुरै एउटा आफ्नो नरमदेखिको बल लगाएर लागि परेको छ। तर जनताका छोराछोरी युद्धको भूमिमा कसरी बाँचिरहेका छन् यिनीहरूलाई त्यो कुराको मतलब पनि छैन र मतलब पनि गर्दैनन्। इरानमा पुगेका नेपालीहरू आधिकारिक जानकारी नै छैन। आधिकारिक जानकारी अनुसार सरकारले भन्छ 5 देखि 6 जना इरानमा नेपालीहरू काम गर्छन्, तर हाम्रो देशका यो भ्रष्ट र मानव तस्कर सरकारले लिबिया, इराक, अफगानिस्तान जस्ता युद्ध प्रभावित क्षेत्रमा समेत यिनीहरूले हाम्रा चेलीबेटीहरूलाई यौन दासीका रूपमा बिक्री गरेका छन् भने इरानमा नेपालीहरू र नेपाली चेलीहरू बिक्री भएका छैनन् भनेर भन्न सकिने अवस्था छैन। यिनीहरूले दुई पैसाका लागि आफ्ना छोरी चेलीको इज्जत बेच्ने यी दलालहरू आज इजरायलमा भएका नेपालीप्रति मौन छन् र इरानमा भएका नेपालीप्रति मौन छन्। परराष्ट्र मन्त्रीले एउटा सामान्य फर्मालिटी पुरा गर्नदेखि बाहेक उनले यो विषयमा कुनै चासो पनि गरेकी छैनन् र उनलाई चासो गर्नुपर्ने आवश्यकता पनि छैन, किनकि यिनीहरूले जनताको रगत चुसेर किर्नु ढाडिए जसरी यिनीहरू ढाडिसकेका छन् र यिनीहरूलाई यति कुरो यिनीहरूलाई विश्वास छ कि भोलि हाम्रो दायाँ बायाँ केही नेपालमा हुने बित्तिकै हामी विदेश पलायन भएर पनि हामी एउटा शोकको जिन्दगी जिउन सक्छौँ र लन्डन, अस्ट्रेलिया, क्यानाडा, अमेरिका जहाँ गएर पनि एउटा धनी मान्छेको र रइस मान्छेको जिन्दगी जिउन सक्छौँ भन्ने यिनीहरूलाई पुरा भरोसा छ। र नेपाल हाम्रो देशको अस्मिता बेचेर भए पनि यिनीहरू आफू र आफ्ना लागि मात्रै जिउने मान्छे हुन्। यिनीहरूले हाम्रो देश र हाम्रा नेपालीहरूका लागि यिनीहरूले केही गर्छन् भन्ने आशा र विश्वास नराखे हुन्छ। नेपालमा यो युद्धले गर्दा हुने प्रभावका बारेमा आजसम्म नेपाल सरकारले एउटा आधिकारिक जानकारी जनतालाई साझा गरेको छैन। भोलिका दिनमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि के गर्ने भन्ने त्यसको नीति नियम अहिलेसम्म केही पनि बनाएको छैन। ती भोलिका दिनमा इजरायलमा भएका जति नेपालीहरू छन् तिनीहरूको अवस्था नाजुक भयो र भोलि युद्धले उनीहरू अति प्रभावित हुने भयो भने ती नेपालीहरूको उद्धार कसरी गर्ने, यिनीहरूले अहिलेसम्म त्यो विषयमा खाकासम्म कोरेका छैनन्, होमवर्कसम्म गरेका छैनन्। त्यस्तै इरानमा भएका नेपालीहरूको अवस्था के छ, कति नेपाली छन्, सरकारसँग त्यसको यथेष्ट डाटा पनि छैन। यिनीहरू सिर्फ पैसाका लागि मानव तस्कर गर्ने मात्रै हुन्, मान्छे बेच्ने मात्रै हुन्। यिनीहरूको काम मानव तस्करी गर्ने र चेलीबेटीलाई यौन दासीका रूपमा बेचबिखन गर्ने र युवाहरूलाई श्रम दासका रूपमा यिनीहरूले बेचबिखन गर्ने मात्रै हुन्। सम्पूर्ण इजरायलमा भएका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो सुरक्षा आफै गर्नुहोला। यो भ्रष्ट, यो नालायक र यो जुन दलाल सरकार छ यिनीहरूले जनता बेचेर आफू पैसा कमाउने मात्रै हुन्, यिनीहरूले जनताको सुरक्षा गर्दैनन्। तपाईहरूले त्यहाँ रात दिन दुःख गरेको रेमिटेन्स, जुन दुःख गरेर पठाएको रेमिटेन्स हुन्छ त्यो रेमिटेन्समा यिनीहरू गिद्धले सिनो लुचे जसरी त्यो रेमिटेन्स लुचेर यिनीहरू आफू हालीमुहाली गर्ने मात्रै हुन्। त्यो तपाईहरूले पठाएको रेमिटेन्स र तपाईहरूको मूल्य उनीहरूका लागि केही पनि छैन। तपाईहरू मरे पनि बाँचे पनि यिनीहरूले त्यो सम्बन्धी केही पनि गर्दैनन्। तपाईहरूले पठाएको रेमिटेन्समा यिनीहरू गिद्धले सिनो झुन्डे जसरी झुन्डिने मात्रै हुन्। त्यसैले भोलिका दिनमा नेपालमा पर्ने असरका बारेमा पनि नेपालीहरूले आफै सचेत भएर आफूलाई चाहिने सामानहरू जगेडा गरी आफ्नो सुरक्षा आफै जनताले गर्नुपर्छ। हाम्रो सरकार जनता र देशप्रति उत्तरदायी सरकार होइन। हाम्रो सरकार भनेको उनीहरूको आफ्नो लागि र आफ्ना सन्तानका लागि 7 पुस्तासम्म अकुत सम्पत्ति जोड्ने र जसरी हुन्छ भ्रष्टाचार गरेर हुन्छ, मानव तस्कर गरेर हुन्छ, देशका उद्योग धन्दा बेचेर हुन्छ, कल कारखाना बेचेर हुन्छ, यिनीहरूको बसमा चल्ने हो भने यिनीहरूले यो देशै बेचेर यिनीहरू विदेश पलायन हुन्छन्। यिनीहरूलाई न यो देशको माया छ, न नेपाली जनताको माया छ। त्यो भएर साथीहरू, जति पनि इजरायलमा चेलीबेटी हुनुहुन्छ, जति पनि युवाहरू हुनुहुन्छ, जति रोजगारीमा हुनुहुन्छ, तपाईहरू आफ्नो सुरक्षाका लागि आफै सचेत हुनुहोला र भोलिका दिनमा युद्ध अति प्रभावित, धेरै नै प्रभावित हुने अवस्थामा तपाईहरूले नेपाल फर्किनु पर्ने अवस्थामा के कस्ता व्यवस्थाहरू तपाईहरूले गर्नुपर्छ त्यो तपाईहरूले आफै गर्नुपर्छ। तपाईहरूको भोलि त्यहाँ मृत्यु भयो भने यो सरकारले तपाईहरूको लास र शव पनि उठाउन जाँदैन। यिनीहरूलाई त्यो शव उठाउँदा पनि कमिसन आउँछ भने मात्रै यिनीहरू जान्छन्, यिनीहरू लाससँग पनि कमिसन खान्छन्। यो हाम्रो देशको सरकारको यो नीति हो, नीति नै हो, यिनीहरूको अघोषित नीति हो कि जसरी पनि यिनीहरूले पैसा कमाउनु पर्यो, भ्रष्टाचार गर्नु पर्यो, दलाली गर्नु पर्यो, मानव बेचबिखन गर्नु पर्यो। हाम्रो जुन 11 खर्बभन्दा बढी विदेशबाट श्रम गरेर पठाएको रेमिटेन्समा यिनीहरूले हालीमुहाली गर्ने मात्रै हुन्। त्यो रेमिटेन्स पठाउनेको पसिनाको महत्त्व यिनीहरूलाई छैन। जसरी हुन्छ त्यो तपाईहरूले त्यो रेमिटेन्स यिनीहरूलाई पठाइदिनु पर्यो र यिनीहरूले त्यो रेमिटेन्समा सिनो लुचे जसरी लुच्न पाउनु पर्यो। भोलि तपाईहरूका अप्ठ्यारामा यिनीहरूले एउटा केही गर्नेवाला छैन। त्यो भएर सम्पूर्ण इजरायल र इरानमा हुने जति पनि नेपालीहरू हुनुहुन्छ सुरक्षित रहनुहोला र आफूले आफूलाई बचाउने कोसिस गर्नुहोला। र साथीहरू, भोलिका दिनमा नेपाल फर्किनु पर्ने अवस्थामा तपाईहरूले आफ्नो व्यवस्था आफै गर्नुपर्ने हुन्छ। यो सरकार, यो नालायक सरकारले केही गर्न सक्दैन। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।